के
पैसा चाहियो हो?
हुन्छ?
50,000 छ त यसमा?
50,000 चाहिँ छैन है।
हँ?
अस्ति 5,000 त मैले निकालेँ हो।
यसमा 50,000 छ त?
छैन, 5,000 होला। अब हेरौँ कति छ।
अनि
अब यसमा कति होला? 100 सबै हरिया नोट छ, अनि एउटा हजार रहेछ। हजार पैसा चाहियो 4 दिनमा, कहाँबाट ल्याउने? अब पैसा छ भन्नु छ, हेर्नु यहाँ यति धेरै छ, के गर्नु?
खै
कि दुई हातले यस्तो गरेर फिजाउँदा पनि नपुग्ने छ। अब यो पुग्दैन यतिले।
यत्रो पैसा बुढीले के गर्छ होला गाइज? यो गाइज
के
पैसा चाहियो हो गाइज।
पैसा अब यो फुटाएर के गर्ने?
गाइज यहाँ पैसा छ है, त्यही भएर यहाँ पैसा जम्मा गरेको छ, पैसा चाहियो भनेर, त्यही भएर यहाँ फुटाउँदैछौँ गाइज। ल
यो त फुटाउनै पर्दैन, यो त ढकन कोत्रो के रहेछ थाहै थिएन मलाई त।
खै
हिजो अस्ति पो अनि यसो हेरेर त यो त बिरुवा रहेछ कि, अस्ति नै थाहा भयो कहाँ पुगिसक्थ्यो गाइस। यो चाहिँ मैले होइन कहिले काहीँ 100 150 होइन त्यस्तो गरेर हालेको थिएँ होइन। यहाँ कति रहेछ होइन, आवश्यक परेको छ 50,000 पैसा आवश्यक परेर कति परेको छ, यसमा कति छ हेरौँ है। हुन्छ 50,000 चाहिँ छैन है।
50,000 छ त यसमा? हँ?
अस्ति 5,000 त मैले निकालेँ हो।
यसमा 50,000 छ त?
छैन, 5,000 होला। अब हेरौँ कति छ।
अनि खोसो खोसो हाल्ने, खोसो खोसो निकाल्ने गरेर त फेरि।
के गर्नु त, यहाँ पल रहेछ कि, यस्तो खोल्ने भएपछि त सजिलो भयो नि त, थाहै थिएन मलाई यो छ भनेर किनेर ल्याउँदासम्म।
अनि कसरी थाहा पाउँछ?
पछि अनि यता यस्तो हेर्दा त यहाँ त ढकनको छ त, यो त यस्तो हुँदैन नि त, कुत्रो किन यस्तो धेर भन्छ तपाईँले, त्यो ढकन लाउने रहेछ क्या। ल त्यही भएर यहाँ कति छ हेरौँ है। हो
ल माछा खाने पैसा आउँछ कि?
माछा खाने होइन है, यो ऋण तिर्ने पैसा अर्काले 50,000।
छ त, सय सय भन्दै 500 हालेको छ त।
ए
हो गाइज, खोत्रीमा त निकै रहेछ नि त पैसा त यहाँ।
निकै रहेछ
ओहो ओइ के हो यो?
के।
तर भन त, सेभिङ भने सेभिङै हो नि।
अनि मैले यो कहिले काहीँ हाल्थेँ क्या मैले, तर यो धेरै भए भएको छैन, 2-3 महिना भयो होला सायद हाल्नु लगाएको होइन। अब यसमा कति होला? 100 सबै हरिया नोट छ, अनि एउटा हजार रहेछ है। 50,000 पैसा चाहिँ आवश्यक तुरुन्त 2 दिनमा चाहिएको हुनाले अब के गर्नु, कहाँ पुग्छ त? ए भगवान्, ओम नमः शिवाय, ओम नमः शिवाय गर्नुपर्छ।
गर्न त 50,000 पुग्छ कि
देख्दै थाहा हुन्न 50,000 पुग्छ।
गाइज? यसमा 50,000 छ त, हजार त छ, अब 50 पनि रहेछ त। यो 50 ठ्याक्कै यही लगाएर देऊ न, 50,000 होइन?
50,000 भन्ने नाटक नगर यार।
यो ल भयो कि भयो नि त। यो 50, यो 1000, ठ्याक्कै 50,000। यो लगाएर देऊ त त्यो मान्छेलाई।
यो चाहिँ हामीले ऋण तिर्न लाग्छौँ होइन, अरू केही होइन। मैले सुन राखेको थिएँ है, सुन झुम्का राखेको थिएँ, झुम्का 50,000 निकालेको 4 महिना भयो होइन, 6,000 त ब्याज भइसक्यो क्या। अनि ब्याज तिर्नै नसक्ने क्या। फेरि त्यो सुनवाला चाहिँ कस्तो भने एक एक महिनामा ब्याज लिनै नमान्ने क्या, एकैचोटि देऊ रे के। अनि त्यही भएर गाह्रो भयो क्या, त्यही भएर यो गनेको पुग्दैन यार कालु यार,
गाइज यस्तो छ स्थिति हाम्रो गाइज। के भन्ने गाइज, यो सय सय रुपियाँले 50,000को ऋण तिर्न सकेला त यार। ऋण तिर्ने के, अब त्यो एकदम एकदम यस्तो इमर्जेन्सी थियो होइन। अब सबैसँग हामीले पैसा मागिसकेको छ, अब कोहीसँग माग्नु बाँकी छैन।
त्यही भएर निकालेको।
त्यही एउटा सुनको टुक्रा थियो, त्यही राखेर 50,000 ल्याएर आएर काम चलाएको गाइज होइन।
अझ मैले चाहिँ
अहिले ल्याएको 4 महिना भइसक्यो, 6,000 त ब्याजै भइसक्यो गाइज होइन।
6,000 ब्याज
अब 26 गते, आज 21 गते होइन, 26 गते त्यो चाहिँ ल्याउन गयो, ल्यायो भने होइन भयो, नत्र फेरि अर्को महिनाको फेरि ब्याज लागिहाल्छ।
भित्रमा।
त्यस कारणले एकदम गाह्रो गाह्रो भएर
अनि यस्तो क्या, अब त्यो सुन पसलमा चाहिँ अब मैले 2 महिनाको ब्याज तिर्न गएको है, 3,000 लिएर, यसरी त हुँदैन, हामी त एकैचोटि जहिले सुन निकाल्ने उहिले लिने रे क्या, कस्तो मान्छे भाइ।
ल ल गर्न, अब सबैलाई आफ्नो फाइदा चाहियो त यार।
अनि त्यसरी के फाइदा त उनीहरूलाई घाटै थियो र फाइदा त थियो भने त्यसरी त लिनुपर्छ नि त, त्यसरी नलिएको चित्तै दुख्यो मलाई। अहिले 4 महिना भयो, 6,000 ब्याज छ गाइस, 6,000 ब्याज, अनि त्यो 50 56,000 कहाँबाट ल्याउने हो?
गाइज मेरो कमाइ यस्तै छ गाइज होइन। अब यहाँ 56,000 पुगाउँदैछ हामीले, कसरी पुग्छ हेर्दै राख्नु होला है त।
पुऱ्याउँदैछौँ। यो 100ले पुग्ने त यो सबै हजार हजारको भए त पुग्ने रहेछ नि, के गर्नु
सबै हजार हजार 56वटा छ यहाँ हो र।
छ होला। सेभिङ भने सेभिङै हुने रहेछ भाइ। अस्ति पनि इमर्जेन्सी 5,000 पैसा चाहिएको यार, म यहीँबाट खुत्रीको यो फुटौँ के गरौँ भनेर यसो यसो हेरेर त यहाँको उ रहेछ कि ढकन रहेछ। मैले 5,000 पैसा अस्ति निकालेँ एक हप्ता अगाडि।
गाइज सेभिङ गर्नुपर्छ है गाइज। सेभिङ भनेको यति महत्त्वपूर्ण रहेछ गाइज, अहिले हामीलाई थाहा भइरहेछ। यति इमर्जेन्सी काम आउँछ है, कुरै छोड्दैन गाइज।
अनि
4-5 हजारको इमर्जेन्सीमा कसैले पत्याउँदैन फेरि। अहिले 1 रुपियाँ त पत्याउने कोही मान्छे छैन, 1 रुपियाँ पत्याउने मान्छे छैन गाइज होइन। अहिले अब जति पत्याउनु थियो पत्याइसक्यो नि त, अब कहाँ माग्ने, कोसँग माग्ने, एकदम समस्या भएर हामीले चाहिँ अब त्यो एउटा टुक्रो चाहिँ ल्याएर आउँ भन्ने सोच गरिरहेको छौँ यो महिनामा होइन। के हुन्छ अब, पुग्छ पुग्दैन यहाँ हेरिरहेछौँ, गनिरहेछौँ। पुग्छ जस्तो त मलाई लाग्दैन, यसो हेर्दाखेरि 150।
कोसँग ऋण माग्ने?
धेरै भयो, यहाँ कति होला? 4000 होला, 4000 होइन 10,000 होला। छ 10,000 त
म त गिन्नै सकिनँ यार, धेरै भएर भने धेरै। भगवान् भइसक्यो त हुने, तिमी गर्नु नि, मैले गर्दा अलिक थोरै हुन्छ कि पैसा।
हो। ल्याउ,
होइन
तिमीले गर्दा थोरै हुन्छ, मैले गर्दा धेरै हुन्छ, भइहाल्छ नि। मैले त फेरि डबल डबल गर्छु अनि
त्यसरी होइन यार, हो तिम्रो हातमा पर्छ क्या, मेरो हातमा पर्दैन। मैले भात पकाएँ भने गाई भातै बढ्दैन चामल होइन, उसले फेरि त्यति नै चामल पकायो भने भात धेरै हुन्छ क्या। हो कसैको हात त्यस्तो हुन्छ यार।
पैसा बढ्छ त ठिकै छ।
राम्रो
अब यो यस्तो गरौँ नि त, यो अहिले कति छ? 10,000 भयो भने अब मलाई दियो, भोलि 20,000 हुन्छ यो ठ्याक्कै।
50,000 कहाँ 50,000 पुग्ला यार, 56,000। भगवान्, मैले कति गरेर राखेको हुन्छु यार।
त्यही भएर त दिए हो त। सेभिङ गर्ने बेला गरिएन, अब अहिले पैसा नभएले सेभिङ गरेर के काम? लाख लाख कमाउने बेला सेभिङ गर्न सकिएन। दुईजनाले महिनामा लाख कमाउँथेन,
कमाउँथेँ नि के ल गर्नु त तिमी।
लाखभन्दा बढी हुन्थ्यो।
गाइस यो चाहिँ हामीले खुत्रुकीमा राखेको होइन, इमर्जेन्सी परेर
गाइस यो चाहिँ खुत्रुकीमा राखेको होइन, एकदम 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 धेरै इमर्जेन्सी छ क्या। अब इमर्जेन्सीको त पुरै छोडिदिउँ।
आज 21 भइसक्यो, 26 भयो, 4 दिनभित्र
21, 22, 23, 24, 25 गतिसम्म हामी 4 दिनभित्रमा हामीले यो 56,000 पुर्याउनु पर्ने छ गाइस होइन। नत्र अब अझै ब्याज बढ्छ क्या। सुन त अब त्यो त्यही हुन्छ होइन, तर ब्याज अझै बढ्छ क्या।
पछि हुन्छ। अनि त्यही त ब्याज तिर्नै गाह्रो कि।
त्यस कारणले गर्दैछु गाइस होइन। कति पुग्छ? 25,000 पुगोस्। 1 2 3, 3,000 यो भयो होइन।
त्यसरी होइन उ गरी राम्रोसँग गर्न न, त्यो फेरि किन फाल्यो त, राम्रोसँग गर्न।
4
ओहो
5 6 7 6 7 8 9 10, 7 थियो नि, 8 1 2 3 4 5 6 7 8 9 10 9 1 2 3 4 5 6 7 7 7 8 9 10, 10,000।
8 9
यहाँ कति छ त? 10,000 त यति त हो यहाँ, यत्रो 10,000
आमा के गर्नु यो अब 10,000
गाइस, यत्रो पैसा 10,000 छ यार। 10 1 2 3 4 5 6 7 8 9 10 11
11,000।
100 200 300 यो छोडिदियो, यो यहाँ हालौँ, यहाँ हाल्ने 300, 300 चाहिँ हाल्नु गाइस होइन।
सजिलो चाहिँ फेरि यो ऊ रह क्या बिर्को लाउने। म अस्ति चाहिएको थियो के गर्ने त, खुत्रुकी फुटाउँ कि के गरौँ खुत्रुकी भनेर यस्तो हेरेको त।
यो त फुटाउनै पर्ने रहेछ नि त यसलाई त।
अनि
हाल्न पनि सजिलै रहेछ, निकाल्न पनि सजिलै रहेछ, के खोज्ने भन्ने। तर सेभिङ हो यो, सेभिङ गर्ने ठाउँ हो।
11,000 छ है, यति धेरै चाहिँ
कति कति पुगेन त अब? 11,000 माइनस कति?
56।
56। 10 भनेपछि 46, 55, 10, 10,000 भयो 55, 45 पुगेन,
अझै गाई त्यो अब 4 दिनमा 45,000 कमाऊ है।
45,000 पुगेन, 45,000 पुगेन गाइस होइन।
त्यत्रो पैसा चाहिँ हेर न, यो सबै हजारको भए त पुग्ने रह है।
के गर्न मिस्टेक गर्ने हो र?
छैन त्यो कुचु कुचु पारेर धेरै देखाएको कि।
11 भने चाहिँ 56 हुनुपर्ने नि, 56मा 45 गाइस, 45,000 अझै पुगेन गाइस। के गर्ने त्यो बिजोग त जिन्दगीमा कसैले नआओस् गाइस।
4 दिनमा 45,000।
अब के भन्ने,
अब त्यो सुन बेच्छु भने पनि 50,000 त त्यहीँबाट लिएर सके 60-70 हजार जाला।
सुन फेरि यस्तो छ, बेचेपछि त्यसको भावै आउँदैन क्या, त्यो किन्नै सकिन पछि फेरि।
अँ क्या त्यस्तै इमर्जेन्सी परेको बेला राख्नु
अनि त्यस्तो चाहिँ सुनहरू चाहिँ राखिराख्नुपर्ने चाहिँ आफूसँग, किनभने 1-2 तोला सुनहरू चाहिँ जसो जसो कमाउने बेला चाहिँ राख्नुपर्ने चाहिँ, किन भन्नुहुन्छ भने यति इमर्जेन्सी पर्छ नि मान्छेलाई, अनि कसैले हेर्दैन। त्यतिखेर चाहिँ ट्याक्क अनि लगाएर अनि सुन पसलमा राखिदियो भने उसले झ्याप्प पैसा दिँदो रहेछ। हामीलाई चाहिँ त्यो अस्ति परेर थाहा भएको गाइस होइन, कसैसँग माग्ने कोही माग्ने ठाउँ नभएर अनि ठ्याक्क लगाएर दिएको, दिइसकेपछि उसले पनि ठ्याक्कै पैसा दियो।
थाहा भएको
अहिले दिने बेला ठ्याक्कै दिन सकिएको छैन गाइस, अब यस्तो छ। जब 11,000 भयो,
उनीहरूलाई त जति उनीहरूलाई त के र जति ढिलो दियो उति राम्रो नि भयो भने हामीलाई गाह्रो भयो नि त।
ब्याज पाइरहेछ, ब्याज पाइरहेछ उसलाई त के छ
6,000 ब्याज भए 6,000 कमाउनु कति दिन लाग्छ भन तिमीलाई ब्याजमा त तिर्नु। त्यही भएर गाई चाहिँ अब 45,000 पैसा चाहियो 4 दिनमा, कहाँबाट ल्याउने? अब पैसा छ भन्नु छ, हेर्नु यहाँ यति धेरै छ, के गर्नु?
खै,
कि दुई हातले यस्तो गरेर फिजाउँदा पनि नपुग्ने छ। अब यो पुग्दैन यतिले।
यत्रो पैसा बुढीले के गर्छ होला गाइस? यो गाइस अब यो पैसा बुढीलाई दिँदैछु है, यो बुढीले के गर्छ हेरौँ है त यसको पैसाले।
भन न
लौ 11,000 लौ।
के रे तिर्नु चाहिँ के गर्नु मैले? म के गर्दैन, म त्यही सुन निकाल्नु छु।
यो पैसा त मैले बुढीले राखेको थाहै थिएन, मलाई थाहै थिएन यो भुर्कीमा राखिरहेको छ पैसा भन्ने कुरा थाहा थिएन होइन।
भुर्की चाहिँ देखाएको थिएँ,
अस्ति 5000 रुपियाँ निकाले, कहाँबाट निकाले, एकैछिनमा एकदम एकदम इमर्जेन्सी चाहिएको थियो क्या, त्यतिखेर औषधिको पैसै पुगेन। अनि त्यसरी ट्याक्कै इमर्जेन्सी चाहिएको थियो, 5000 कहाँबाट कसले देला कसले देला भन्ने भएको थियो, उसले कताबाट ल्यायो थाहा भएन, तर भुर्कीमा राखेको रहेछ। आज फेरि चाहिरहेको छ, अब चाहिएको बेला चाहिँ आज ट्याक्कै चाहिएको बेला अझै पुगेको छैन, थपन थापन हुन्छ गाइज होइन।
चाहिने बेला पुगेन, अहिले थापन थापन हुन्छ। अनि
तैपनि यति पैसा त सेभ गरेर रहेछ, थाहै पाएको थिएन मैले त गाइज है। के हो, कसरी सेभ गरेको?
कसरी सेभ गर्छ?
ओहो खत्रै सेभ गर्न थालिसकेछ है बुढीले त, थाहै थिएन त यार। कसरी सेभ गरेको भन त, कसरी सेभ गर्ने रहेछ, गर्नुपर्ने रहेछ भन्ने कस्तो मनमा कसरी आयो?
दिनकै त गर्थिनँ, यो गरेको कति महिना भयो, चैत महिनादेखि मैले हालेको मलाई याद छ, चैत महिनादेखि। तर दिनकै डेली त हाल्थिनँ, कहिलेकाहीँ कहिलेकाहीँ सम्झे बेलामा फेरि कहिले बिर्सिने, कहिले कता त्यही पैसा सबै दिनुपर्ने के हुन्थ्यो नि त। अनि भएको बेला चाहिँ एक दुई सय एक दुई सय एक दुई सय हालेर मैले चाहिँ होइन अस्ति 5000 पनि निकाले हो यहाँबाट मैले। अनि आज 11,000 होइन, 16,000 भएर छ गाइस, 16,000 कति 4 महिना पनि भएको छैन नि, 3 महिना भनौँ न। आमा हेर्नु गाइस, दिनमा एक दुई सय एक दुई सय हाल्दा पनि यति धेरै हुने रहेछ क्या। त्यही भएर सेभिङ चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ भन्ने चाहिँ थाहा भयो। अब के गर्नु, सेभिङ गर्ने बेला पैसा छैन, अब सेभिङ गर्नु।
गाइज है अझै 45,000 रुपियाँ पुगेको छैन। मलाई चाहिँ अब राइडमा जानुपर्ने भयो गाइज होइन, इमर्जेन्सी राइडमा जानुपर्ने भयो, किनकि अब पैसा त पुराउनु पऱ्यो, त्यो सुनको डल्लो त ल्याउनु पऱ्यो गाइज है। अब के गर्ने, नत्र फेरि भाडा बढेको, अरे के अरे त्यो ब्याज बढेको बढै गर्छ के।
सुन फेरि धेरै ठुलो पनि छैन, आधी तोला पनि छैन क्या।
जति
बेच्यो भने 80,000 चाहिँ आउँछ कि बेच्दैन?
83,000मा किने हो कि 80,000, 83,000मा 83,000मा किनेको अहिले बढेको चाहिँ 1 लाख जति आउँथ्यो होला।
त्यही त, अनि 3-4 हजार त काटिहाल्छ।
त्यो पनि त्यसरी बेच्नु हुँदैन गाइज, इमर्जेन्सीमा त्यो सुन चाहिँ चाहिँदो रहेछ। एउटा डल्लो छ त्यही चाहियो चाहिँ।
त्यो पनि मैले यता सुन, त्यो पनि मैले कर लाई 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 किने हो कि होइन ल भन्न त, तिमीले माने त
ल ल भइगयो ल भइगयो भइगयो, त्यो कुरा छोडिदिउँ गाइज। जे जस्तो भए पनि एउटा सुनको डल्लो चाहिँ थियो हामीलाई, एकदम एकदम इमर्जेन्सीमा काम दिएको थियो।
चाहिँदो रहेछ भने थाहा भएन।
अहिले 4 महिना भयो त्यो निकाल्न सकेको छैन गाइज। अब यो महिनामा चाहिँ जसो तसो गरेर निकाल्नुपर्छ भन्ने सोचले हामीले चाहिँ अब निकाल्ने प्रयास गरिरहेको छौँ। के हुन्छ थाहा छैन गाइज, निकाल्छौँ निकाल्दैनौँ, सकिन्छ सकिँदैन, तर अब यो अझै 45,000 रुपियाँ पुगेको छैन। यताउता मागेर भए पनि होइन, 10-20 हजार रुपियाँ 30-40 हजार रुपियाँ मागेर भए पनि त्यो चाहिँ निकाल्नु पर्ने छ गाइज होइन। त्यही हो। अब चाहिँ म यो के अरे यो अल्छी गर्नेवाला छैन गाइज। एक हुन त पानी परिरहेछ, यही पानीमा भए पनि जान्छु गाइज। म राइडमा जाँदैछु, राइडको ब्लग हेरौँ है त।
ती नेपाली राइडर चाहिँ यति ठुलो पानी परेछ होइन, ऊ उहाँ जान लाग्दै हुनुहुन्छ, पुस बाइक पास पुस गर्दैछ, कस्तो उल्टो मान्छे क्या यो मान्छे। ट्याक्कै खोर्सानीको बोट झुन्ने छ एउटा त्यहाँ। गरौँ न ल, हेर्नु ती नेपाली राइडर चाहिँ उहाँ हुनुहुन्छ, यति ठुलो पानी परेछ। उल्टै जन्मिएको थियो क्या हो, आमाले उल्टै जन्माउनु भएको थियो क्या हो। दिनभरि चाहिँ सुतेर बस्ने होइन, जब पानी परेछ ऊ र्याङ्को तोडेर हिँडेछ अब केटो, भने मान्ने होइन, फेरि ज्वरो आएपछि के होला। हेर्नु ल, राइडरजी चाहिँ जानुभयो।